नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, एक भित्री विषय छ आज, जसबारे यो समाज र यसका सदस्यहरू खुलेर त कुराकानी गर्दैनन्, तर भित्रभित्रै यो विषय एक सञ्जाल भएर व्यापारको धन्दा बनिसकेको रहेछ। कुमारित्वको मर्मतसम्भार। अनि यसै विषयमा सहरमा अपत्यारिलो प्रकारको धन्दा मौलाइरहेको रहेछ। धन्दा कस्तोसम्म भने अविवाहित युवती जो विवाह अगाडि नै यौन सम्बन्धमा छिन्, उनका लागि कुमारित्व फर्काइदिने भन्दै यस्तो कारोबार चल्दो रहेछ। साथै विवाहित तर श्रीमान विदेश गएका वा सम्पर्कभन्दा पर रहेकाहरूसँग अनि श्रीमान श्रीमती बीचको समझदारीमा नै पनि यस्तो काम गरिँदो रहेछ सहरमा। चिकित्सकहरूका अनुसार अविवाहितको कुमारित्व गुमिसकेपछि कुमारित्व फर्काइदिने वा मर्मतसम्भार गरिदिने भन्दै र विवाहितको यौन सम्बन्ध सुमधुर बनाइदिने भन्दै केही दलालहरू सहरमा सक्रिय रहेछन्। अनि यस्तै दलालहरूसँग मिलेर केही चिकित्सकहरू पैसा कमाउने धन्दामा रहेछन्। आजको पावर न्युजमा हामी कुमारित्वको मर्मतसम्भार गर्ने भन्दै यस्तै धन्दामा लागेर मानिसहरूलाई दिग्भ्रमित पारिरहेका र लुट मचाइरहेका चिकित्सकका व्यवहारबारे बोल्दछौँ। कुमारित्वको मर्मतसम्भार, नेपालमा नक्कली कुमारित्वको कथा।
यति बेला काठमाडौँ उपत्यकामा एक नयाँ धन्दा सुरु भएको छ। त्यो हो कुमारित्व गुमाएका महिलाहरूलाई पुनः कुमारी बनाइदिने अर्थात् कुमारित्व फर्काइदिने धन्दा। यस्तो धन्दा उपत्यकाका केही अस्पतालहरूमा चलिरहेको छ र यही धन्दाको हल्लाको भरमा उपत्यकाका केही अस्पताल र निजी क्लिनिकहरूमा अहिले बच्चा जन्माइसकेकादेखि विभिन्न कारणले कुमारित्व गुमाएका महिलाहरू कुमारी बन्ने आशामा धाइरहेका छन् र यसप्रति महिलाहरूको आकर्षण निकै बढेको भन्ठानेर केही अस्पताल र निजी क्लिनिकहरूले कमाउ धन्दा सुरु गरेका छन्। कुमारित्वको मर्मतसम्भार। के हो कुमारित्व? नेपाली शब्दकोशले 8 वर्ष पुरा गरेकी र 12 वर्ष उमेर नकाटेकी छोरीलाई कुमारी भनेको छ। तर शब्दकोशमा कुमारित्वको शब्दार्थ स्पष्ट नलेखिए पनि अङ्ग्रेजी शब्दको भर्जिनिटीले नै नेपालीमा कुमारित्व हो भन्ने बुझिन्छ, जसको अर्थ महिलाहरूको योनिमा हुने झिल्ली अर्थात् हाइमिन हो। अङ्ग्रेजी होस् वा नेपाली परिवेश, कुमारित्वलाई शारीरिक सम्बन्ध नराखेको स्त्री वा महिला भन्ने सामान्य अर्थ लगाइन्छ। स्वास्थ्य विज्ञानले महिलाको योनिमा हुने झिल्ली अर्थात् हाइमिन नटुटेमा त्यसलाई कुमारित्व अर्थात् भर्जिनिटी रहेको भन्ने बुझाउँछ। सामान्यतया कुनै पुरुषसँग शारीरिक सम्बन्ध राखेपछि हाइमिन अर्थात् झिल्ली च्यातिन्छ र त्यसलाई कुमारित्व गुमेको बताइन्छ। तर कुमारित्व गुम्नमा शारीरिक सम्बन्ध नै हुनुपर्छ भन्ने चाहिँ होइन। वरिष्ठ स्त्रीरोग विशेषज्ञ डाक्टर जागेश्वर गौतम भन्छन्, अन्य कारणले पनि हाइमिन च्यातिन सक्छ।
शारीरिक रूपमा केही पनि फरक पार्दैन, तर अब मानसिक रूपले त्यो समस्या छ, मनमा चाहिँ त्यस्तो कुरा भएको छ भने हामी काउन्सिलिङ गर्छौँ। यो हाइमेन इन्ट्याक्ट हुनु र नहुनुले तपाईँको म्यारिड लाइफलाई, तपाईँको भोलि चाहिँ रिप्रोडक्टिभ हेल्थको लागि, तपाईँको बच्चा पाउनको लागि र तपाईँको रिलेसनको लागि यसले चाहिँ केही फरक पार्दैन भनेर हामीले काउन्सिलिङ गर्नुपर्ने हुन्छ। नभयो भने त हाइमेन नभएका मान्छे जति सब भर्जिन होइनन् भनेर भन्ने अर्थ लगाउनु पर्यो नि, त्यसो त होइन नि। हाइमेन टर्न हुने, टियर हुने कारण धेरै हुन्छन् नि। साइक्लिङ गर्दा हुन्छ, जिम्नास्टिकमा हुन्छ, आफसे आफ पनि हुनसक्छ होइन। त्यसो भएर अब हाइमेन इन्ट्याक्ट छ भने भर्जिन हो, नभयो भने होइन भन्ने अर्थ चाहिँ लगाउन मिल्दैन।
कुमारित्वको नाममा के भइरहेको छ? संसारभर विवाह पूर्व पनि यौन सम्बन्ध राख्नेहरूको संख्या पछिल्लो समय धेरै छ। प्रेममा परेर वा अन्य कारणले पनि विवाह पूर्व यौन सम्बन्ध राख्नेदेखि लिभिङ टुगेदरमा बस्ने महिला र पुरुषको संख्या दिनानुदिन बढिरहेको छ। तर जुन पुरुषसँग सत्सङ्ग भयो त्यो पुरुषसँग विवाह हुन नसकेको उदाहरण पनि धेरै छ, जसका कारण अविवाहित स्त्रीहरू विवाहपछिको आफ्नो पारिवारिक सुखका बारेमा धेरै चिन्तित हुने गरेका छन्। आफ्नो कुमारित्व गुमेको श्रीमानले थाहा पाएर आफूलाई हेला गर्ने हो कि भन्ने चिन्ता धेरै महिलाहरूमा हुने गरेको चिकित्सकहरू बताउँछन्, जसका कारण उनीहरूलाई कुमारित्व फर्काउन सकिन्छ भन्ने आश्वासन दिनु एक ठूलो अपेक्षा र महत्वाकांक्षाको विषय हो र महिलाहरू अचेल यसैको आकर्षण र हल्लामा फँसेका छन्।
यो चाहिँ योनिको टाइटनेस र ल्याक्सिटीबाट यौन सेटिस्फ्याक्सन हुने होइन, त्यो चाहिँ उनीहरूको सम्बन्ध, उनीहरूको आफ्नो एकअर्काको पहिचान र एउटा रिलेसनमा भर पर्ने चिजलाई चाहिँ त्यो योनिको टाइटनेसमा यिनीहरूले गर्न खोज्छन्। तर यो कतै कतै के देखिएको छ भनेदेखि एउटा श्रीमानसँग सम्बन्ध नराम्रो भएपछि जब अर्को श्रीमान खोज्ने जब क्रम हुन्छ त्यतिखेर महिलाहरूमा आफूले सकेसम्म म चाहिँ अझै पनि मेरो कुमारित्व बाँकी नै छ भनेर त्यो देखाउन पनि यो अपरेसन गराउने चलन छ।
अहिले दैनिक पत्रिकामा यौन सन्तुष्टिसँग सम्बन्धित धेरै विज्ञापनहरू छापिरहेका हुन्छन्। त्यही विज्ञापनको भरमा केही महिलाहरू त्यस्ता औषधि पाइने पसलमा पुग्छन् र आफ्नो गुनासो सुनाउँछन्। अनि त्यस्ता औषधि बेच्ने व्यक्तिहरूले त्यस्ता महिलाहरूलाई एउटा त्यस्तो भ्रम छरिदिन्छन् कि गुमेको कुमारित्व फेरि फर्काउन सकिन्छ। यस्ता दलालका पछि लागेर महिलाहरू केही निजी अस्पताल पुग्छन् र कुमारित्व फर्काउन भन्दै योनिको मर्मत सम्भार अर्थात् सिलाइ गर्छन्। के हो योनिको मर्मत अर्थात् भेजाइनल रिपेयरिङ? स्वास्थ्य विज्ञानका अनुसार बच्चा जन्माउँदा महिलाको योनि च्यातिन्छ र त्यसपछि मलद्वार पनि खस्न सक्छ। यस्तो अवस्थामा भेजाइनल रिपेयरिङ अनिवार्य हुन्छ र यो गर्नै पनि पर्छ। यस्तो गर्दा खासै खर्च पनि हुँदैन र कुनै मेजर अपरेसन पनि होइन।
कसैको डेलिभरी भयो हैन, कसैको अरू कुनै कारणले टियर भयो हैन, कहिलेकाहीँ चोटपटकले पनि त टियर हुन सक्छ नि। त्यस्तो भयो भने हामी सिलाइदिने गर्छौँ। जस्तो कसैको पिसाबको थैली खसेको छ, कसैको दिशाको थैली खसेको छ र त्यसले चाहिँ महिलालाई कुनै अप्ठ्यारो भएको छ हैन, दिशा पिसाब गर्नलाई अप्ठ्यारो भएको छ, टुक्रुक्क बस्दाखेरि तल खस्ला जस्तो लागेको छ अथवा छिटछिटो पिसाब लाग्छ हैन, खोक्दाखेरि पिसाब चुहिन्छ, दिशा गर्न गाह्रो छ अथवा कुनै कारणले टियर भएको छ बच्चा पाउँदाखेरि भने त्यस्तोमा चाहिँ रिपेयर चाहिँ हामी गर्छौँ। त्यो चाहिँ मेडिकल्ली इन्डिकेटेड केसेसहरूमा जसलाई जरुरी पर्छ उसलाई गर्ने हो हैन।
अर्को अवस्था भनेको 3-4 बच्चा जन्माइसकेपछि महिलाहरूको योनिको आकार बढ्न सक्छ र आफ्नो साथीसँग सत्सङ्ग गर्दा पूर्ण रूपमा सन्तुष्टि नहुन सक्छ। यस्तो अवस्थामा महिलाहरूले आग्रह गरेको खण्डमा पनि मान्यता प्राप्त डाक्टरहरूले भेजाइनल रिपेयरिङ गर्ने गरेका छन्, जुन सामान्य भएको स्वयं डाक्टरहरू बताउँछन्।
बच्चाहरू धेरै पायो अनि त्यो सिलाएन, तलको पार्ट्स एकदम खुकुलो भयो भनेर मेल पार्टनरलाई रिलेसनमा सेटिस्फ्याक्सन हुँदैन। अनि मेल पार्टनरले कचकच कचकच गरे हुन्छ फिमेललाई। अनि फिमेल मान्छेहरू अब उनीहरू डक्टर कहाँ हेल्पको लागि आउँछ, यस्तो भयो उसो भयो, कोही कोही त धेरै नै रुन्छ। त्यस्तो मान्छेलाई हामी तल पोस्टेरियर कल्पो पेरिनियोराफी भन्छौँ हामी, त्यो चाहिँ गरिदिन्छौँ।
कुन वर्गका महिला यस्तो गर्दैछन्? सामान्य अवस्थामा योनिको मर्मत सम्भार गर्दा करिब 25,000 खर्च हुन्छ। सामान्य अवस्था भन्नाले बच्चा जन्माउँदा योनि च्यातिने भन्ने हो। तर विवाह नगरेका महिलादेखि यौन सन्तुष्टि पाउन नसकिएको भन्दै अहिले 75,000 सम्म शुल्क लिएर भेजाइनल रिपेयरिङ गरिँदैछ काठमाडौँ सहरमा। यसमा मुख्यतया सहरका धनाढ्य महिला र युवतीहरू जो अविवाहित छन् तिनैले यौन सन्तुष्टिका लागि भेजाइनल रिपेयरिङ गरिरहेको तथ्य बाहिर आएको छ। त्यस्तै श्रीमान विदेशमा काम गर्न गएका छन् र श्रीमती नेपालमा छिन्, तर नेपालमा उनको अर्कै यौन साथीसँग शारीरिक सम्बन्ध छ भने पनि यस्तो अवस्थामा श्रीमान नेपालमा फर्कँदा श्रीमतीले भेजाइनल रिपेयरिङ गरेको पाइएको छ। त्यस्तै व्यावसायिक यौनकर्मी महिलाहरूले पनि यसको प्रयोग गरिरहेको पाइन्छ। यसका साथै प्रशस्त बच्चा जन्माएका महिलाहरूले त भेजाइनल रिपेयरिङ गरि नै रहेका हुन्छन् भन्छन् डाक्टर।
कोही कतै गएको बेलामा श्रीमतीले क्युरेटै गर्नु पर्यो अथवा बच्चै जन्माइन्, जुन कुरा अरूलाई थाहा नहोस् भनेर त्यसरी लुकाउँदाखेरि उनको त भर्जिनिटी नरहेको अथवा बच्चा पाउँदाखेरि त्यो ल्याक्सिटी भएको, त्यो खुकुलोपन भएको, फेरि त्यसले गर्दाखेरि उसको जीवनमा एउटा नराम्रो केही चिज आउला कि भन्ने खालको त्रास भयो भनेदेखि कसै कसैले यो अपरेसनहरू गराउनलाई कुनै बहाना खोजेर गरेका पनि हुन सक्छन्।
कहाँ कहाँ गरिन्छ यस्तो धन्दा? उपत्यकाका ठूला भनिएका अस्पतालदेखि साना साना पोलिक्लिनिकहरूले पनि यस्तो धन्दा चलाइरहेका छन्। उपत्यकामा नाम चलेका अस्पतालहरू काठमाडौँ अस्पताल त्रिपुरेश्वर, ग्रान्डी अस्पताल धापासी, केएमसी अस्पताल सिनामङ्गल, ओम अस्पताल चाबहिल, मनमोहन अस्पताल छाउनी, अल्का अस्पताल जाउलाखेल लगायतका नाम चलेका अस्पतालहरूले यस्तो सेवा दिइरहेका छन्। त्यो बाहेक पनि doctor Jyoti Agrawal clinic, valley maternity clinic लगायतका साना पोलिक्लिनिकहरूले पनि यस्तो काम गरिरहेका छन्। यी अस्पतालहरूले बच्चा जन्माइसकेका महिलाहरूको मात्र भेजाइनल रिपेयरिङ गरेको दावी गरे पनि बच्चा नै नजन्माएका युवतीहरूले समेत यस प्रकृतिको अपरेसन गरेको केही तथ्य बाहिर आएको छ। यसका लागि काठमाडौँ र ग्रान्डी अस्पतालले प्रति व्यक्ति 75,000 रुपियाँसम्म पैसा लिने गरेको डाक्टरहरू बताउँछन्।
मुख्यतः 3-4वटा बच्चा जन्मिसकेपछि महिलाहरूको यौनी बढी खुलेको खण्डमा वा च्यातिएको खण्डमा यस्तो प्रकृतिको अपरेसन गरिन्छ जसलाई भेजिनल रिपेयर भनिन्छ। तर पछिल्लो समय यो जुन उद्देश्यबाट भेजिनल रिपेयर हुनुपर्ने थियो त्योभन्दा फरक बाटोतिर गइरहेको हामीले केही तथ्यहरू, केही प्रमाणहरू भेटेका छौँ, जहाँ यहाँ महिलाहरूलाई जो विवाह पूर्व यौन सम्बन्ध राख्छन् वा विवाह पूर्व यदि कसैको भर्जिनिटी गुमेको छ भने ती महिलाहरूको कुमारित्व गुमेको खण्डमा फेरि कुमारी बनाइदिने वा भर्जिन बनाइदिने भन्दै एउटा ठगीको व्यापार सँगसँगै एउटा गलत धन्दाको सुरुवात भएको छ।
यसरी काठमाडौँ सहरमा कुमारित्व फर्काउने वा यौन सन्तुष्टि बढाउन आफू खुसी यौन अङ्ग सिलाउने धन्दा चलेको छ, जबकि धेरै बच्चा जन्मिएपछि शारीरिक र मानसिक स्वास्थ्यको ख्याल गरेर गरिनुपर्ने यस्तो अपरेसन तथाकथित भर्जिन वा कुमारित्वसँग जोडेर विकृत बनाइँदैछ। र यस्तो धन्दामा सहरका युवतीहरूको आकर्षण बढेको साथै व्यावसायिक यौन सम्पर्कको धन्दा पनि बढेको पाइएको चिकित्सकहरूले बताएका छन्।
तर यस्तो धन्दा सामाजिक नैतिक रूपमा गलत हो भनेका छन् केही चिकित्सकहरूले। अनि केही चिकित्सकहरूले चाहिँ यो नितान्त व्यक्तिको अधिकारसँग जोडिएको विषय हो भनेका छन्। यसबारे हामीले कुनै टिप्पणी गर्न आवश्यक ठानेनौँ। तर विषय के हो भने पैसाका लागि केही चिकित्सकहरूको समूहले यस प्रकारको धन्दालाई व्यावसायिक नै बनाएको रहेछ र 75,000 रुपियाँदेखि सुरु गरेर 25,000 रुपियाँसम्म असुल्ने काम गरिँदो रहेछ। आशय यही हो कि पैसाका लागि चिकित्सकहरू भित्रभित्रै यस प्रकारको धन्दा गर्दा रहेछन्। यसबाट समाजमा नकारात्मक असर परेको छ। अनि हामी यसबारेको सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, एक भित्री विषय छ आज, जसबारे यो समाज र यसका सदस्यहरू खुलेर त कुराकानी गर्दैनन्, तर भित्रभित्रै यो विषय एक सञ्जाल भएर व्यापारको धन्दा बनिसकेको रहेछ। कुमारित्वको मर्मत सम्भार। अनि यसै विषयमा सहरमा अपत्यारिलो प्रकारको धन्दा मौलाइरहेको रहेछ। धन्दा कस्तोसम्म भने अविवाहित युवती जो विवाह अगाडि नै यौन सम्बन्धमा छिन्, उनका लागि कुमारित्व फर्काइदिने भन्दै यस्तो कारोबार चल्दो रहेछ। साथै विवाहित तर श्रीमान विदेश गएका वा सम्पर्कभन्दा पर रहेकाहरूसँग अनि श्रीमान श्रीमती बीचको समझदारीमा नै पनि यस्तो काम गरिँदो रहेछ सहरमा। चिकित्सकहरूका अनुसार अविवाहितको कुमारित्व गुमिसकेपछि कुमारित्व फर्काइदिने वा मर्मत सम्भार गरिदिने भन्दै र विवाहितको यौन सम्बन्ध सुमधुर बनाइदिने भन्दै केही दलालहरू सहरमा सक्रिय रहेछन्। अनि यस्तै दलालहरूसँग मिलेर केही चिकित्सकहरू पैसा कमाउने धन्दामा रहेछन्। आजको पावर न्युजमा हामी कुमारित्वको मर्मत सम्भार गर्ने भन्दै यस्तै धन्दामा लागेर मानिसहरूलाई दिग्भ्रमित पारिरहेका र लुट मचाइरहेका चिकित्सकका व्यवहारबारे बोल्दछौँ। कुमारित्वको मर्मत सम्भार, नेपालमा नक्कली कुमारित्वको कथा।
यति बेला काठमाडौँ उपत्यकामा एक नयाँ धन्दा सुरु भएको छ। त्यो हो कुमारित्व गुमाएका महिलाहरूलाई पुनः कुमारी बनाइदिने अर्थात् कुमारित्व फर्काइदिने धन्दा। यस्तो धन्दा उपत्यकाका केही अस्पतालहरूमा चलिरहेको छ र यही धन्दाको हल्लाको भरमा उपत्यकाका केही अस्पताल र निजी क्लिनिकहरूमा अहिले बच्चा जन्माइसकेकादेखि विभिन्न कारणले कुमारित्व गुमाएका महिलाहरू कुमारी बन्ने आशामा धाइरहेका छन् र यसप्रति महिलाहरूको आकर्षण निकै बढेको भन्ठानेर केही अस्पताल र निजी क्लिनिकहरूले कमाउ धन्दा सुरु गरेका छन्। कुमारित्वको मर्मत सम्भार। के हो कुमारित्व? नेपाली शब्दकोशले 8 वर्ष पूरा गरेकी र 12 वर्ष उमेर नकाटेकी छोरीलाई कुमारी भनेको छ। तर शब्दकोशमा कुमारित्वको शब्दार्थ स्पष्ट नलेखिए पनि अंग्रेजी शब्दको भर्जिनिटीले नै नेपालीमा कुमारित्व हो भन्ने बुझिन्छ, जसको अर्थ महिलाहरूको योनिमा हुने झिल्ली अर्थात् हाइमिन हो। अंग्रेजी होस् वा नेपाली परिवेश, कुमारित्वलाई शारीरिक सम्बन्ध नराखेको स्त्री वा महिला भन्ने सामान्य अर्थ लगाइन्छ। स्वास्थ्य विज्ञानले महिलाको योनिमा हुने झिल्ली अर्थात् हाइमिन नटुटेमा त्यसलाई कुमारित्व अर्थात् भर्जिनिटी रहेको भन्ने बुझाउँछ। सामान्यतया कुनै पुरुषसँग शारीरिक सम्बन्ध राखेपछि हाइमिन अर्थात् झिल्ली च्यातिन्छ र त्यसलाई कुमारित्व गुमेको बताइन्छ। तर कुमारित्व गुम्नमा शारीरिक सम्बन्ध नै हुनुपर्छ भन्ने चाहिँ होइन। वरिष्ठ स्त्रीरोग विशेषज्ञ डाक्टर जागेश्वर गौतम भन्छन्, अन्य कारणले पनि हाइमिन च्यातिन सक्छ।
शारीरिक रूपमा केही पनि फरक पार्दैन, तर अब मानसिक रूपले त्यो समस्या छ, मनमा चाहिँ त्यस्तो कुरा भएको छ भने हामी काउन्सिलिङ गर्छौँ। यो हाइमेन इन्ट्याक्ट हुनु र नहुनुले तपाईँको म्यारिड लाइफलाई, तपाईँको भोलि चाहिँ रिप्रोडक्टिभ हेल्थको लागि, तपाईँको बच्चा पाउनको लागि र तपाईँको रिलेसनको लागि यसले चाहिँ केही फरक पार्दैन भनेर हामीले काउन्सिलिङ गर्नुपर्ने हुन्छ। नभयो भने त हाइमेन नभएका मान्छे जति सब भर्जिन होइनन् भनेर भन्ने अर्थ लगाउनु पर्यो नि, त्यसो त होइन नि। हाइमेन टर्न हुने, टियर हुने कारण धेरै हुन्छन् नि। साइक्लिङ गर्दा हुन्छ, जिम्नास्टिकमा हुन्छ, आफसे आफ पनि हुनसक्छ होइन। त्यसो भएर अब हाइमेन इन्ट्याक्ट छ भने भर्जिन हो, नभयो भने होइन भन्ने अर्थ चाहिँ लगाउन मिल्दैन।
कुमारित्वको नाममा के भइरहेको छ? संसारभर विवाह पूर्व पनि यौन सम्बन्ध राख्नेहरूको संख्या पछिल्लो समय धेरै छ। प्रेममा परेर वा अन्य कारणले पनि विवाह पूर्व यौन सम्बन्ध राख्नेदेखि लिभिङ टुगेदरमा बस्ने महिला र पुरुषको संख्या दिनानुदिन बढिरहेको छ। तर जुन पुरुषसँग सत्सङ्ग भयो त्यो पुरुषसँग विवाह हुन नसकेको उदाहरण पनि धेरै छ, जसका कारण अविवाहित स्त्रीहरू विवाहपछिको आफ्नो पारिवारिक सुखका बारेमा धेरै चिन्तित हुने गरेका छन्। आफ्नो कुमारित्व गुमेको श्रीमानले थाहा पाएर आफूलाई हेला गर्ने हो कि भन्ने चिन्ता धेरै महिलाहरूमा हुने गरेको चिकित्सकहरू बताउँछन्, जसका कारण उनीहरूलाई कुमारित्व फर्काउन सकिन्छ भन्ने आश्वासन दिनु एक ठूलो अपेक्षा र महत्वाकांक्षाको विषय हो र महिलाहरू अचेल यसैको आकर्षण र हल्लामा फँसेका छन्।
यो चाहिँ योनिको टाइटनेस र रिल्याक्सिटीबाट यौन सेटिस्फ्याक्सन हुने होइन, त्यो चाहिँ उनीहरूको सम्बन्ध, उनीहरूको आफ्नो एकअर्काको पहिचान र एउटा रिलेसनमा भर पर्ने चिजलाई चाहिँ त्यो योनिको टाइटनेसमा यिनीहरूले गर्न खोज्छन्। तर यो कतै कतै के देखिएको छ भनेदेखि एउटा श्रीमानसँग सम्बन्ध नराम्रो भएपछि जब अर्को श्रीमान खोज्ने जब क्रम हुन्छ त्यतिखेर महिलाहरूमा आफूले सकेसम्म म चाहिँ अझै पनि मेरो कुमारित्व बाँकी नै छ भनेर त्यो देखाउन पनि यो अपरेसन गराउने चलन छ।
अहिले दैनिक पत्रिकामा यौन सन्तुष्टिसँग सम्बन्धित धेरै विज्ञापनहरू छापिरहेका हुन्छन्। त्यही विज्ञापनको भरमा केही महिलाहरू त्यस्ता औषधि पाइने पसलमा पुग्छन् र आफ्नो गुनासो सुनाउँछन्। अनि त्यस्ता औषधि बेच्ने व्यक्तिहरूले त्यस्ता महिलाहरूलाई एउटा त्यस्तो भ्रम छरिदिन्छन् कि गुमेको कुमारित्व फेरि फर्काउन सकिन्छ। यस्ता दलालका पछि लागेर महिलाहरू केही निजी अस्पताल पुग्छन् र कुमारित्व फर्काउन भन्दै योनिको मर्मत सम्भार अर्थात् सिलाइ गर्छन्। के हो योनिको मर्मत अर्थात् भेजाइनल रिपेयरिङ? स्वास्थ्य विज्ञानका अनुसार बच्चा जन्माउँदा महिलाको योनि च्यातिन्छ र त्यसपछि मलद्वार पनि खस्न सक्छ। यस्तो अवस्थामा भेजाइनल रिपेयरिङ अनिवार्य हुन्छ र यो गर्नै पनि पर्छ। यस्तो गर्दा खासै खर्च पनि हुँदैन र कुनै मेजर अपरेसन पनि होइन।
कसैको डेलिभरी भयो होइन, कसैको अरू कुनै कारणले टियर भयो, हैन, कहिलेकाहीँ चोटपटकले पनि त टियर हुन सक्छ नि। त्यस्तो भयो भने हामी सिलाइदिने गर्छौँ। जस्तो कसैको पिसाबको थैली खसेको छ, कसैको दिशाको थैली खसेको छ र त्यसले चाहिँ महिलालाई कुनै अप्ठ्यारो भएको छ, हैन, दिशा पिसाब गर्नलाई अप्ठ्यारो भएको छ, टुक्रुक्क बस्दाखेरि तल खस्ला जस्तो लागेको छ, अथवा छिटछिटो पिसाब लाग्छ, हैन, खोक्दाखेरि पिसाब चुहिन्छ, दिशा गर्न गाह्रो छ, अथवा कुनै कारणले टियर भएको छ बच्चा पाउँदाखेरि भने त्यस्तोमा चाहिँ रिपेयर चाहिँ हामी गर्छौँ। त्यो चाहिँ मेडिकल्ली इन्डिकेटेड केसेसहरूमा जसलाई जरुरी पर्छ उसलाई गर्ने हो, हैन।
अर्को अवस्था भनेको 3-4 बच्चा जन्माइसकेपछि महिलाहरूको योनिको आकार बढ्न सक्छ र आफ्नो साथीसँग सत्सङ्ग गर्दा पूर्ण रूपमा सन्तुष्टि नहुन सक्छ। यस्तो अवस्थामा महिलाहरूले आग्रह गरेको खण्डमा पनि मान्यता प्राप्त डाक्टरहरूले भेजाइनल रिपेयरिङ गर्ने गरेका छन्, जुन सामान्य भएको स्वयं डाक्टरहरू बताउँछन्।
बच्चाहरू धेरै पायो अनि त्यो सिलाएन, तलको पार्ट्स एकदम खुकुलो भयो भनेर मेल पार्टनरलाई रिलेसनमा सेटिस्फ्याक्सन हुँदैन। अनि मेल पार्टनरले कचकच कचकच गरे हुन्छ फिमेललाई। अनि फिमेल मान्छेहरू अब उनीहरू डक्टर कहाँ हेल्पको लागि आउँछ, यस्तो भयो उसो भयो, कोही कोही त धेरै नै रुन्छ। त्यस्तो मान्छेलाई हामी तल पोस्टेरियर कल्पो पेरिनियोराफी भन्छौँ हामी, त्यो चाहिँ गरिदिन्छौँ।
कुन वर्गका महिला यस्तो गर्दैछन्? सामान्य अवस्थामा योनिको मर्मत सम्भार गर्दा करिब 25,000 खर्च हुन्छ। सामान्य अवस्था भन्नाले बच्चा जन्माउँदा योनि च्यातिने भन्ने हो। तर विवाह नगरेका महिलादेखि यौन सन्तुष्टि पाउन नसकिएको भन्दै अहिले 75,000 सम्म शुल्क लिएर भेजाइनल रिपेयरिङ गरिँदैछ काठमाडौँ सहरमा। यसमा मुख्यतया सहरका धनाढ्य महिला र युवतीहरू जो अविवाहित छन् तिनैले यौन सन्तुष्टिका लागि भेजाइनल रिपेयरिङ गरिरहेको तथ्य बाहिर आएको छ। त्यस्तै श्रीमान विदेशमा काम गर्न गएका छन् र श्रीमती नेपालमा छिन्, तर नेपालमा उनको अर्कै यौन साथीसँग शारीरिक सम्बन्ध छ भने पनि यस्तो अवस्थामा श्रीमान नेपालमा फर्कँदा श्रीमतीले भेजाइनल रिपेयरिङ गरेको पाइएको छ। त्यस्तै व्यावसायिक यौनकर्मी महिलाहरूले पनि यसको प्रयोग गरिरहेको पाइन्छ। यसका साथै प्रशस्त बच्चा जन्माएका महिलाहरूले त भेजाइनल रिपेयरिङ गरि नै रहेका हुन्छन् भन्छन् डाक्टर।
कोही कतै गएको बेलामा श्रीमतीले क्युरेटै गर्नु पर्यो अथवा बच्चै जन्माइन्, जुन कुरा अरूलाई थाहा नहोस् भनेर त्यसरी लुकाउँदाखेरि उनको त भर्जिनिटी नरहेको अथवा बच्चा पाउँदाखेरि त्यो ल्याक्सिटी भएको, त्यो खुकुलोपन भएको, फेरि त्यसले गर्दाखेरि उसको जीवनमा एउटा नराम्रो केही चिज आउला कि भन्ने खालको त्रास भयो भनेदेखि कसै कसैले यो अपरेसनहरू गराउनलाई कुनै बहाना खोजेर गरेका पनि हुन सक्छन्।
कहाँ कहाँ गरिन्छ यस्तो धन्दा? उपत्यकाका ठूला भनिएका अस्पतालदेखि साना साना पोलिक्लिनिकहरूले पनि यस्तो धन्दा चलाइरहेका छन्। उपत्यकामा नाम चलेका अस्पतालहरू काठमाडौँ अस्पताल त्रिपुरेश्वर, ग्रान्डी अस्पताल धापासी, केएमसी अस्पताल सिनामङ्गल, ओम अस्पताल चाबहिल, मनमोहन अस्पताल छाउनी, अल्का अस्पताल जाउलाखेल लगायतका नाम चलेका अस्पतालहरूले यस्तो सेवा दिइरहेका छन्। त्यो बाहेक पनि doctor Jyoti Agrawal clinic, valley maternity clinic लगायतका साना पोलिक्लिनिकहरूले पनि यस्तो काम गरिरहेका छन्। यी अस्पतालहरूले बच्चा जन्माइसकेका महिलाहरूको मात्र भेजाइनल रिपेयरिङ गरेको दावी गरे पनि बच्चा नै नजन्माएका युवतीहरूले समेत यस प्रकृतिको अपरेसन गरेको केही तथ्य बाहिर आएको छ। यसका लागि काठमाडौँ र ग्रान्डी अस्पतालले प्रति व्यक्ति 75,000 रुपियाँसम्म पैसा लिने गरेको डाक्टरहरू बताउँछन्।
मुख्यतः 3-4वटा बच्चा जन्मिसकेपछि महिलाहरूको यौनी बढी खुलेको खण्डमा वा च्यातिएको खण्डमा यस्तो प्रकृतिको अपरेसन गरिन्छ जसलाई भेजिनल रिपेयर भनिन्छ। तर पछिल्लो समय यो जुन उद्देश्यबाट भेजिनल रिपेयर हुनुपर्ने थियो त्योभन्दा फरक बाटोतिर गइरहेको हामीले केही तथ्यहरू, केही प्रमाणहरू भेटेका छौँ, जहाँ यहाँ महिलाहरूलाई जो विवाहपूर्व यौन सम्बन्ध राख्छन् वा विवाहपूर्व यदि कसैको भर्जिनिटी गुमेको छ भने ती महिलाहरूको कुमारित्व गुमेको खण्डमा फेरि कुमारी बनाइदिने वा भर्जिन बनाइदिने भन्दै एउटा ठगीको व्यापार सँगसँगै एउटा गलत धन्दाको सुरुवात भएको छ।
यसरी काठमाडौँ सहरमा कुमारित्व फर्काउने वा यौन सन्तुष्टि बढाउन आफू खुसी यौन अङ्ग सिलाउने धन्दा चलेको छ, जबकि धेरै बच्चा जन्मिएपछि शारीरिक र मानसिक स्वास्थ्यको ख्याल गरेर गरिनुपर्ने यस्तो अपरेसन तथाकथित भर्जिन वा कुमारित्वसँग जोडेर विकृत बनाइँदैछ र यस्तो धन्दामा सहरका युवतीहरूको आकर्षण बढेको साथै व्यावसायिक यौन सम्पर्कको धन्दा पनि बढेको पाइएको चिकित्सकहरूले बताएका छन्।
तर यस्तो धन्दा सामाजिक नैतिक रूपमा गलत हो भनेका छन् केही चिकित्सकहरूले। अनि केही चिकित्सकहरूले चाहिँ यो नितान्त व्यक्तिको अधिकारसँग जोडिएको विषय हो भनेका छन्। यसबारे हामीले कुनै टिप्पणी गर्न आवश्यक ठानेनौँ। तर विषय के हो भने पैसाका लागि केही चिकित्सकहरूको समूहले यस प्रकारको धन्दालाई व्यावसायिक नै बनाएको रहेछ र 75,000 रुपियाँदेखि सुरु गरेर 25,000 रुपियाँसम्म असुल्ने काम गरिँदो रहेछ। आशय यही हो कि पैसाका लागि चिकित्सकहरू भित्रभित्रै यस प्रकारको धन्दा गर्दा रहेछन्। यसबाट समाजमा नकारात्मक असर परेको छ। अनि हामी यसबारेको सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी काठमाडौँ उपत्यकाका केही चिकित्सकहरूले पैसा कमाउनका लागि सुरु गरेका नयाँ धन्दाबारे बोल्दैछौँ, जो भ्रमको खेती भएको जानकारहरूले बताएका छन्। अब बाँकी सन्दर्भ।
उपत्यकाका अस्पताल र निजी स्वास्थ्य संस्थाहरूले कुमारित्व गुमाएका महिलाहरूलाई फेरि कुमारी बनाइदिने भन्दै धन्दा चलाइरहेका छन्। यो गैर कानुनी र अनैतिक धन्दा हो। पहिलो कुरा त महिलाको भर्जिनिटी एकपटक गुमेपछि त्यो फेरि फर्काउन नसकिने डाक्टरहरू बताउँछन्। भर्जिनिटी गुम्ने भनेको दोस्रो तहमा रहने झिल्ली च्यातिने हो। यद्यपि यौन सम्पर्क राखेर मात्रै नभएर अन्य कारणले पनि यो हुन सक्छ। अझ कतिपय महिलाको त यस्तो झिल्ली नै नहुने पनि हुन सक्छ। नेपालमा हुनै नसक्ने अपरेसनको नाटक गरेर एकातिर कमाउ धन्दा भइरहेको छ भने अर्कोतिर सामाजिक मनोविज्ञानलाई पनि ख्याल गरिएको छैन। छिमेकी देशहरूमा हाइमिन रिपेयरिङ हुने भए पनि नेपालमा भने त्यस्तो सेवा कुनै पनि अस्पतालले नदिने बताउँछन् नेपालका वरिष्ठ स्त्री रोग विशेषज्ञहरू।
भर्जिन त यदि मान्छेको कसैको सेक्सुअल कन्ट्याक्ट भइसकेको छ, सम्पर्क भइसकेको छ भने भर्जिन त भएन। भर्जिन हुँ भनेर देखाउनलाई मात्रै गरेको हुनसक्छ होइन। तर अब कुनै सर्जरी गरेर मान्छेलाई भर्जिन बनाउन सक्छ भन्ने कुरा चाहिँ म चाहिँ मान्दैन।
होइन, भर्जिन र ऊ भनेको चाहिँ के हो भनेदेखि अपरेसनले त जे पनि बनाउँछ नि। आज तपाईँको नाक छ, भोलि नाकै नभएको बनाइदिन्छ, नाक छैन नाक पनि तेर्स्याइदिन्छ होइन। तपाईँका ब्रेस्टहरू जसका छैनन् त्यसलाई ब्रेस्ट पनि बनाउँछ भनेदेखि भर्जिनिटी भनेको चाहिँ खालि यौन सिदिएर टाइटनेस बनाउने मात्रै हो भनेदेखि त यसमा यो विकृतिभन्दा बाहेक केही पनि होइन।
तर पनि सहर बजारमा युवती र महिलाहरू फेरि कुमारी बन्ने दौडमा दलाल मार्फत होस् या चिनजानबाटै यस्तो धन्दामा आइरहेका छन्। तर स्वास्थ्य समस्या भन्दा पनि मनोवैज्ञानिक कारण र हल्लाकै पछाडि लागेर महिलाहरू हाइमिन रिपेयरिङका पछाडि दौडिरहेका छन् भने केही निजी संस्थाहरूले कमाउ धन्दाको बाटो रोजेका छन्। यस्तो धन्दालाई गैर कानुनी भन्न नमिले पनि यो अनैतिक भएको बताउँछन् प्रसुति गृहका निर्देशक समेत रहेका डाक्टर जागेश्वर गौतम।
बिहे नै नभएको मान्छेको योनिमा चाहिँ भर्जिन बनाउन सिलाउने भन्ने कुरा त मैले पनि सुन्न त कहिलेकाहीँ सुन्या हो, तर हामी न हाम्रो अस्पतालमा हामी त्यो काम गर्छौँ, न मैले नै गर्छु, म गर्दिनँ त्यस्तो कामहरू। र यसको बारेमा अलि डिटेल थाहा पाउनु पर्ने हुन्छ, किन के को लागि मान्छेहरूले गरिरहेछन्। र एकजना चाहिँ बच्चा पनि नपाएको, कुनै चोटपटक लागेर टियर पनि नभएको मान्छेको कुमारी बनाइदिन्छु, भर्जिन बनाइदिन्छु भनेर कसले स्टिच लगाउने गर्छ भने I think यो चाहिँ इथिकल कुरा जस्तो लाग्दैन मलाई चाहिँ। अलि अनइथिकल काम हो कि यो, पैसा पैसाको लागि मान्छेले काम गरेको हो कि, अब कुन अर्थमा कहाँ कसरी गरेको भन्ने थाहा नपाइकन ठ्याक्कै भन्न त गाह्रो भयो होइन। तर मेरो विचारमा यो सामान्य कुरा हो जस्तो लागेन मलाई।
गौतम जस्तै ओम अस्पतालका निर्देशक डाक्टर भोला रिजाल पनि यसलाई अनैतिक धन्दाको संज्ञा दिन्छन्। आवश्यक परेमा भेजाइनल रिपेयरिङ सामान्य कुरा भए पनि अहिले विवाह नै नभएको युवतीले पनि यस्तो मर्मत गराइरहेको जानकारी पाएको बताउँछन् डाक्टर रिजाल।
इलिगल के कारणले हो भनेदेखि तपाईँले त्यसलाई भय देखाउनु भयो, त्यसलाई तपाईँले लोभ देखाउनु भयो, त्रास दिनुभयो कि तेरो त यस्तो रिल्याक्स छ हैन, बिहे भएपछि तेरो श्रीमानले तँलाई छोड्न सक्छ भनेर भनिदिएर चाहिँ यदि तपाईँले त्यसलाई त्यसको सेन्टिमेन्टमा प्ले गरेर चाहिँ त्यो अपरेसन गरेको हो भने त इलिगल हो नि। यो ऊ मात्रै होइन, अनएथिकल मात्रै होइन, त्यो इलिगल हो।
अहिले यस्तो धन्दा बढ्नुको मुख्य कारण भने पत्र पत्रिकामा छापिने यौन सन्तुष्टिसँग सम्बन्धित विज्ञापन नै हुन्। पहिले महिला र पुरुषहरू पनि यस्ता पसलहरूमा पुग्ने गर्दछन्। त्यसपछि उनीहरू यही पसलको च्यानलबाट डाक्टरको क्लिनिक वा अस्पतालमा पुग्छन् र योनिको मर्मत सम्भार गर्छन् र आफू फेरि कुमारी बनेको कल्पना गर्छन्। तर यथार्थमा नेपालमा हाइमिन रिपेयरिङ नै हुँदैन। योनिको तेस्रो भाग र पहिलो भाग मात्रै सिलाउने गरिन्छ। यसरी भर्जिन बनाइदिने भन्दै केही स्वास्थ्य संस्थाले धन्दा चलाइरहे पनि सरकारी संयन्त्र भने थाहा नपाएको झैँ बसिरहेको छ।
चिकित्सकहरू भन्छन् कुमारित्व अर्थात् भर्जिनिटी एकपटक टुटिसकेपछि त्यो पुनः मर्मत सम्भार गर्न या त्यसलाई जोड्न सकिँदैन। तर पनि काठमाडौँमा केही त्यस्ता क्लिनिकहरू छन् जसले युवतीहरूको या भनौँ महिलाहरूलाई पुनः भर्जिन बनाइदिने, पुनः कुमारी बनाइदिने भन्दै विज्ञापन गरिरहेका छन्, पत्र पत्रिकाको विज्ञापन मार्फत आइरहेका छन् र त्यस्ता महिलाहरूको यौनीको मर्मत सम्भार भन्दै उनीहरूले चर्को रुपियाँ चर्को पैसा असुल गरिरहेका छन्।
प्रसुति गृहका निर्देशक भन्छन्, यदि कसैले यस्तो प्रकृतिको व्यापार गरेको र ठगी गरेको हो भने त्यस्तालाई कारवाही हुनैपर्छ।
यदि कसैलाई भर्जिन बनाइदिन्छु भनेर कसैले यस्तो खालको सर्जरी गरेको छ भने बच्चा बच्ची पनि नभएको, केवल सेक्सुअल कन्ट्याक्ट मात्रै भएको मान्छेलाई यस्तो गराइदिन्छु भनेर कसैले गरिरहेछ भने यो कुनै प्रकारको ठगी नै हो भन्ने ठान्छु म चाहिँ।
ओम अस्पतालका निर्देशक डाक्टर रिजाल पनि कसैले भर्जिन बनाइदिन्छु भन्दै दिग्भ्रमित गरेर अनैतिक व्यापार चलाइरहेको भए त्यस्तालाई कारवाही गर्नुपर्ने बताउँछन्।
कसैलाई डर, धाक, धम्की, त्रास, भय, लोभ देखाएर चाहिँ यदि यो हाइमेन रिपेयर गरिदिन्छु भन्नेको नाममा यदि यो विकृति आएको छ भनेदेखि चाहिँ विदेशी क्षेत्रहरूमा अथवा हाम्रा छिमेकी राष्ट्रहरूमा जे भएको भए तापनि यसलाई हामीहरू एक्सेप्ट गर्न सक्दैनौँ।
सहरमा मानिसलाई दिग्भ्रमित पारेर ठगी चलाउनेहरू बढेका छन्। हुनै नसक्ने अपरेसन गर्ने भन्दै यस्ता धन्दा चलाउनेहरूलाई कारवाही गर्नुपर्छ। पेसागत मर्यादा नाग्ने डाक्टर र अनैतिक धन्दा गर्ने क्लिनिक वा अस्पताल सबैलाई कारवाहीको दायरामा ल्याउनै पर्छ।
तर दर्शकवृन्द, नेपालका केही चिकित्सकहरूले जे जस्तो भ्रम छरेर कुमारित्व फर्काइदिने वा अनेकन प्रकारको आनन्द दिने भनेर जसरी भित्रभित्रै पैसा कमाउने धन्दा गरिरहेका छन्, यसलाई नियन्त्रण नगर्ने हो भने नेपालका धेरै महिलाहरू यो सञ्जालको चङ्गुलमा फस्न सक्ने खतरा छ। त्यसैले यस्तो धन्दा गरिरहेका चिकित्सकहरूलाई निगरानीमा राखेर सरकारले कारवाही गर्नुपर्दछ भन्नार्थ हामी प्रस्तुत भएका हौँ। यो बिल्कुल महिलाहरूको भावनामा भ्रम छरेर लुट मचाउने धन्दा भएकाले यस्तो गलत प्रवृत्तिमा लागेका एक एक चिकित्सकहरूलाई निगरानीमा राख्न हामी अनुरोध गर्दछौँ र सबैलाई सचेत रहन पनि। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते। वेट, माथि जाऊ, फर्स्टमा जाऊ, ओपनिङ अझै टेस्ट परेन, जाउँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी काठमाडौँ उपत्यकाका केही चिकित्सकहरूले पैसा कमाउनका लागि सुरु गरेका नयाँ धन्दाबारे बोल्दैछौँ, जो भ्रमको खेती भएको जानकारहरूले बताएका छन्। अब बाँकी सन्दर्भ।
उपत्यकाका अस्पताल र निजी स्वास्थ्य संस्थाहरूले कुमारित्व गुमाएका महिलाहरूलाई फेरि कुमारी बनाइदिने भन्दै धन्दा चलाइरहेका छन्। यो गैर कानुनी र अनैतिक धन्दा हो। पहिलो कुरा त महिलाको भर्जिनिटी एकपटक गुमेपछि त्यो फेरि फर्काउन नसकिने डाक्टरहरू बताउँछन्। भर्जिनिटी गुम्ने भनेको दोस्रो तहमा रहने झिल्ली च्यातिने हो। यद्यपि यौन सम्पर्क राखेर मात्रै नभएर अन्य कारणले पनि यो हुन सक्छ। अझ कतिपय महिलाको त यस्तो झिल्ली नै नहुने पनि हुन सक्छ। नेपालमा हुनै नसक्ने अपरेसनको नाटक गरेर एकातिर कमाउ धन्दा भइरहेको छ भने अर्कोतिर सामाजिक मनोविज्ञानलाई पनि ख्याल गरिएको छैन। छिमेकी देशहरूमा हाइमिन रिपेयरिङ हुने भए पनि नेपालमा भने त्यस्तो सेवा कुनै पनि अस्पतालले नदिने बताउँछन् नेपालका वरिष्ठ स्त्री रोग विशेषज्ञहरू।
भर्जिन त यदि मान्छेको कसैको सेक्सुअल कन्ट्याक्ट भइसकेको छ, सम्पर्क भइसकेको छ भने भर्जिन त भएन। भर्जिन हुँ भनेर देखाउनलाई मात्रै गरेको हुनसक्छ होइन। तर अब कुनै सर्जरी गरेर मान्छेलाई भर्जिन बनाउन सक्छ भन्ने कुरा चाहिँ म चाहिँ मान्दिनँ।
होइन, भर्जिन र ऊ भनेको चाहिँ के हो भनेदेखि अपरेसनले त जे पनि बनाउँछ नि। आज तपाईँको नाक छ, भोलि नाकै नभएको बनाइदिन्छ, नाक छैन नाक पनि तेर्स्याइदिन्छ होइन। तपाईँका ब्रेस्टहरू जसका छैनन् त्यसलाई ब्रेस्ट पनि बनाउँछ भनेदेखि भर्जिनिटी भनेको चाहिँ खालि यौन सिदिएर टाइटनेस बनाउने मात्रै हो भनेदेखि त यसमा यो विकृतिभन्दा बाहेक केही पनि होइन।
तर पनि सहर बजारमा युवती र महिलाहरू फेरि कुमारी बन्ने दौडमा दलाल मार्फत होस् या चिनजानबाटै यस्तो धन्दामा आइरहेका छन्। तर स्वास्थ्य समस्या भन्दा पनि मनोवैज्ञानिक कारण र हल्लाकै पछाडि लागेर महिलाहरू हाइमिन रिपेयरिङका पछाडि दौडिरहेका छन् भने केही निजी संस्थाहरूले कमाउ धन्दाको बाटो रोजेका छन्। यस्तो धन्दालाई गैर कानुनी भन्न नमिले पनि यो अनैतिक भएको बताउँछन् प्रसुति गृहका निर्देशक समेत रहेका डाक्टर जागेश्वर गौतम।
बिहे नै नभएको मान्छेको योनिमा चाहिँ भर्जिन बनाउन सिलाउने भन्ने कुरा त मैले पनि सुन्न त कहिलेकाहीँ सुन्या हो, तर हामी न हाम्रो अस्पतालमा हामी त्यो काम गर्छौँ, न मैले नै गर्छु, म गर्दिनँ त्यस्तो कामहरू। र यसको बारेमा अलि डिटेल थाहा पाउनु पर्ने हुन्छ, किन के को लागि मान्छेहरूले गरिरहेछन्। र एकजना चाहिँ बच्चा पनि नपाएको, कुनै चोटपटक लागेर टियर पनि नभएको मान्छेको कुमारी बनाइदिन्छु, भर्जिन बनाइदिन्छु भनेर कसैले स्टिच लगाउने गर्छ भने I think यो चाहिँ इथिकल कुरा जस्तो लाग्दैन मलाई चाहिँ। अलि अनइथिकल काम हो कि यो, पैसा ऐसाको लागि मान्छेले काम गरेको हो कि, अब कुन अर्थमा कहाँ कसरी गरेको भन्ने थाहा नपाइकन ठ्याक्कै भन्न त गाह्रो भयो होइन। तर मेरो विचारमा यो सामान्य कुरा हो जस्तो लागेन मलाई।
गौतम जस्तै ओम अस्पतालका निर्देशक डाक्टर भोला रिजाल पनि यसलाई अनैतिक धन्दाको संज्ञा दिन्छन्। आवश्यक परेमा भेजाइनल रिपेयरिङ सामान्य कुरा भए पनि अहिले विवाह नै नभएको युवतीले पनि यस्तो मर्मत गराइरहेको जानकारी पाएको बताउँछन् डाक्टर रिजाल।
इलिगल के कारणले हो भनेदेखि तपाईँले त्यसलाई भय देखाउनु भयो, त्यसलाई तपाईँले लोभ देखाउनु भयो, त्रास दिनुभयो कि तेरो त यस्तो रिल्याक्स छ होइन, बिहे भएपछि तेरो श्रीमानले तँलाई छोड्न सक्छ भनेर भनिदिएर चाहिँ यदि तपाईँले त्यसलाई त्यसको सेन्टिमेन्टमा प्ले गरेर चाहिँ त्यो अपरेसन गरेको हो भने त इलिगल हो नि। यो ऊ मात्रै होइन, अनएथिकल मात्रै होइन, त्यो इलिगल हो।
अहिले यस्तो धन्दा बढ्नुको मुख्य कारण भने पत्र पत्रिकामा छापिने यौन सन्तुष्टिसँग सम्बन्धित विज्ञापन नै हुन्। पहिले महिला र पुरुषहरू पनि यस्ता पसलहरूमा पुग्ने गर्दछन्। त्यसपछि उनीहरू यही पसलको च्यानलबाट डाक्टरको क्लिनिक वा अस्पतालमा पुग्छन् र योनिको मर्मत सम्भार गर्छन् र आफू फेरि कुमारी बनेको कल्पना गर्छन्। तर यथार्थमा नेपालमा हाइमिन रिपेयरिङ नै हुँदैन। योनिको तेस्रो भाग र पहिलो भाग मात्रै सिलाउने गरिन्छ। यसरी भर्जिन बनाइदिने भन्दै केही स्वास्थ्य संस्थाले धन्दा चलाइरहे पनि सरकारी संयन्त्र भने थाहा नपाएको झैँ बसिरहेको छ।
चिकित्सकहरू भन्छन् कुमारित्व अर्थात् भर्जिनिटी एकपटक टुटिसकेपछि त्यो पुनः मर्मत सम्भार गर्न या त्यसलाई जोड्न सकिँदैन। तर पनि काठमाडौँमा केही त्यस्ता क्लिनिकहरू छन् जसले युवतीहरूको या भनौँ महिलाहरूलाई पुनः भर्जिन बनाइदिने, पुनः कुमारी बनाइदिने भन्दै विज्ञापन गरिरहेका छन्, पत्र पत्रिकाको विज्ञापन मार्फत आइरहेका छन् र त्यस्ता महिलाहरूको यौनीको मर्मत सम्भार भन्दै उनीहरूले चर्को रुपियाँ चर्को पैसा असुल गरिरहेका छन्।
प्रसुति गृहका निर्देशक भन्छन्, यदि कसैले यस्तो प्रकृतिको व्यापार गरेको र ठगी गरेको हो भने त्यस्तालाई कारवाही हुनैपर्छ।
यदि कसैलाई भर्जिन बनाइदिन्छु भनेर कसैले यस्तो खालको सर्जरी गरेको छ भने, बच्चा बच्ची पनि नभएको, केवल सेक्सुअल कन्ट्याक्ट मात्रै भएको मान्छेलाई यस्तो गराइदिन्छु भनेर कसैले गरिरहेछ भने यो कुनै प्रकारको ठगी नै हो भन्ने ठान्छु म चाहिँ।
ओम अस्पतालका निर्देशक डाक्टर रिजाल पनि कसैले भर्जिन बनाइदिन्छु भन्दै दिग्भ्रमित गरेर अनैतिक व्यापार चलाइरहेको भए त्यस्तालाई कारवाही गर्नुपर्ने बताउँछन्।
कसैलाई डर, धाक, धम्की, त्रास, भय, लोभ देखाएर चाहिँ यदि यो हाइमेन रिपेयर गरिदिन्छु भन्नेको नाममा यदि यो विकृति आएको छ भनेदेखि चाहिँ विदेशी क्षेत्रहरूमा अथवा हाम्रा छिमेकी राष्ट्रहरूमा जे भएको भए तापनि यसलाई हामीहरू एक्सेप्ट गर्न सक्दैनौँ।
सहरमा मानिसलाई दिग्भ्रमित पारेर ठगी चलाउनेहरू बढेका छन्। हुनै नसक्ने अपरेसन गर्ने भन्दै यस्ता धन्दा चलाउनेहरूलाई कारवाही गर्नुपर्छ। पेसागत मर्यादा नाग्ने डाक्टर र अनैतिक धन्दा गर्ने क्लिनिक वा अस्पताल सबैलाई कारवाहीको दायरामा ल्याउनै पर्छ।
तर दर्शकवृन्द, नेपालका केही चिकित्सकहरूले जे जस्तो भ्रम छरेर कुमारित्व फर्काइदिने वा अनेकन प्रकारको आनन्द दिने भनेर जसरी भित्रभित्रै पैसा कमाउने धन्दा गरिरहेका छन्, यसलाई नियन्त्रण नगर्ने हो भने नेपालका धेरै महिलाहरू यो सञ्जालको चङ्गुलमा फस्न सक्ने खतरा छ। त्यसैले यस्तो धन्दा गरिरहेका चिकित्सकहरूलाई निगरानीमा राखेर सरकारले कारवाही गर्नुपर्दछ भन्नार्थ हामी प्रस्तुत भएका हौँ। यो बिल्कुल महिलाहरूको भावनामा भ्रम छरेर लुट मचाउने धन्दा भएकाले यस्तो गलत प्रवृत्तिमा लागेका एक एक चिकित्सकहरूलाई निगरानीमा राख्न हामी अनुरोध गर्दछौँ र सबैलाई सचेत रहन पनि। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।